नमस्ते सबैजनालाई, इन्भेस्टमेन्ट गुरुमा यहाँहरूलाई स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2487.17 मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 18.40 अङ्कले घटेको छ र 0.73% चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ लगभग झन्डै 10-15 मिनट्स बढेको थियो, त्यसपछि चाहिँ कन्टिन्युस झर्न थाल्यो, लास्टमा पनि घटेर नै बन्द भयो, जसले गर्दाखेरि चाहिँ 45वटा चाहिँ स्टक बढ्यो र 197 स्टक चाहिँ घट्यो र 9वटा चाहिँ अनचेन्ज भयो। टप गेनरको कुरा गर्ने हो भने चाहिँ एसपिपिएल, केएमसिडिबी, आइबिएलएस र सलिकोले सबभन्दा बढी कमाएका छन् भने चाहिँ टप लुजरमा चाहिँ समाज, युएनएलबी, समाता, युएसएचएल, एनआरआइसीले चाहिँ सबभन्दा बढी गुमाएका छन्। र टर्नओभरको कुरा गर्ने हो भने एमएनबिबिएल, एनआरआइसी, शिवम, एनआरएन, एचआरएल रहेको छन् भने टप भल्युमको कुरा गर्ने हो भने एमएनबिबिएल, ग्लोबल आइमी, शिवम, निफ्रा, युएनएसपिएल रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने एमएनबिबिएल, एचआरएल, एचपिएल, एनआरआइसी, शिवम रहेको छ। र आजको चाहिँ टर्नओभरको कुरा गर्ने हो भने चाहिँ 3.2 अर्ब आएको छ र मार्केट घट्दाखेरि चाहिँ लगभग एकदम न्यूनतम चाहिँ यो टर्नओभर भइसकेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब चाहिँ टेक्निकली मार्केटमा के देखिन्छ त्यो कुरा हेरौँ है त। टेक्निकली मार्केटमा हेर्ने हो भने एउटा सपोर्ट जोनमा छ, जुन चाहिँ हामीले अस्ति कुरा गरिरहेको छौँ। यो एउटा सपोर्ट जोन छ, यहाँबाट एकचोटि मार्केट बढ्यो, फेरि सेकेन्ड टाइम पनि यहीँबाट चाहिँ मार्केट बढ्न खोज्यो र अहिले पनि त्यही जोनमा छ। सो अहिले चाहिँ एकदमै स्ट्रङ जोनमा छ, तर मार्केट चाहिँ एकदमै तलसम्म नराम्रोसँग प्यानिक फल चाहिँ भइसकेको छ। त्यसले गर्दाखेरि आरएसआई हेरौँ। आरएसआईको कुरा गर्ने हो भने चाहिँ आरएसआई 33 को लेभलमा छ भने एमएसिडीको कुरा गर्ने हो भने आज पनि हिस्टोग्राम चाहिँ अलिकति डार्क रेड छ, जसले गर्दाखेरि चाहिँ अलिक प्यानिक सेलिङ चाहिँ बढी भएको हो कि। सो आज इन्टरडेको कुरा गर्ने हो भने आज चाहिँ लगभग 5 मिनट्समा हेर्ने हो भने हेर्नुहोस् त, कारोबार रकम लास्टतिर चाहिँ गएर चाहिँ तपाईँको एकदमै धेरै, आज हेर्नुहुन्छ भने 5 मिनटको लास्टतिर चाहिँ बढी छ र यो लास्टको आवरमा चाहिँ बढी कारोबार रकम चाहिँ बढ्दै गएको हो। यो हेर्नुहोस् त, लगभग तपाईँको थोरै थियो, कति बजे भन्दाखेरि लगभग 1 बजीसम्म चाहिँ कम, एकदमै कम, लगभग झन्डै 1 अर्ब पनि कारोबार भएको थिएन, बट त्यसपछिको 2 घन्टामा चाहिँ कारोबार रकम एकदम बढेको छ भने एकदम अन्तिम अन्तिममा चाहिँ हेर्नुहोस् त बाइङ चाहिँ एकदमै धेरै भइरहेको छ। त्यो ठिकै छ, हामीले आत्तिनु पर्ने जरुरी कतै पनि छैन। अब गर्ने के भन्ने कुरा भयो। अहिलेसम्म जसले चाहिँ बेच्नु भएको छैन उहाँहरू चाहिँ नराम्रोसँग चाहिँ अहिले एउटा लसमा हुनुहुन्छ। अब गर्ने के? अब हामीसँग चाहिँ के अप्सन छ भन्दाखेरि एउटा यो राम्रो सपोर्ट जोन छ, यहाँबाट चाहिँ अलिकति थोरै मार्केट चाहिँ माथि जाने देखियो भने चाहिँ हामी माथि गएको बेलामा चाहिँ यो बेलामा सेल गरेर निस्किन्छ। त्यो बेला थोरै अलिकति मार्केट यहाँबाट थोरै यसो माथि जाने देखियो भने चाहिँ यतातिर कतै चाहिँ हामी सेल गरेर चाहिँ निस्किनु पर्ने हुन्छ भने, अरू चाहिँ योभन्दा मुनि गयो भने चाहिँ के गर्ने भन्दाखेरि हामीसँग एउटा राम्रो सपोर्ट जोन भनेको चाहिँ यो छ, यो भनेको 2446। सो मार्केट यता 2446सम्म आएर चाहिँ यो एकदमै स्ट्रङ्गेस्ट सपोर्ट जोन छ भने एउटा डिमान्ड जोन पनि छ। यहाँबाट चाहिँ बढ्ने चाहिँ एक लेभलको चाहिँ हुनसक्छ। सो यहाँबाट बढेपछि चाहिँ कहाँसम्म जान्छ त्यो कुरा चाहिँ यहाँबाट बढेर यता कतैपट्टि चाहिँ सेल आयो भने चाहिँ त्यहाँ सेल गर्नुपर्ने हुन्छ भने, अरू चाहिँ यहाँभन्दा मुनि गयो भने चाहिँ हामी नराम्रोसँग प्यानिक सेल हुन्छ भने अब हामीसँग एउटा सपोर्ट जोन भनेको एउटा यो हो, 2000तिर छ भने अर्को भनेको चाहिँ एउटा यहाँ हाम्रो रेसिस्टेन्स थियो, त्यो रेसिस्टेन्सलाई ब्रेकआउट भएको कारणले चाहिँ यो अब सपोर्ट भयो। सो एउटा यो चाहिँ के छ भन्दाखेरि 2241मा एकैचोटि सपोर्ट छ। सो यो तिनवटा सपोर्ट छ भने एउटा राम्रो डिमान्ड जोन फेरि कस्तो छ कतातिर छ भन्दाखेरि जहिले पनि मार्केटले के गर्न आउँछ भन्दाखेरि मार्केटलाई फुलफिल ग्यापलाई हेर्नुहोस् त, यो ग्याप थियो, यो जुन चाहिँ अहिलेसम्म फुलफिल भएको थिएन, यो ग्यापलाई चाहिँ एउटा फुलफिल गर्न आउन सक्छ मार्केट। सो यो बेला आएको बेलामा चाहिँ फेरि यहाँबाट चाहिँ एउटा राम्रो मार्केट बढ्न सक्छ। सो हामीसँग भनेको चाहिँ के के छ भन्दाखेरि एउटा सपोर्ट जोन यो भयो, एउटा सपोर्ट जोन भनेको एउटा लगभग 2487 छ, त्यसपछि चाहिँ अर्को चाहिँ 2446, त्यसपछि चाहिँ 2241, त्यसपछि चाहिँ एउटा यो डिमान्ड जोन छ लगभग 2200देखि 2240को बिचमा, अनि अर्को 2027मा चाहिँ एउटा चाहिँ राम्रो सपोर्ट जोन छ। सो मार्केट यहाँबाट फल भयो भने चाहिँ यहाँ चाहिँ कतैबाट चाहिँ फर्किनुपर्छ र मार्केट एक कन्टिन्युस चाहिँ फल हुने होइन। सो यहाँबाट अलिकति बढ्ने देख्छ। सो बढेको बेलामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेल गरेर निस्किँदा भयो। सो यहाँ कतैबाट चाहिँ कतै एउटा माथिसम्म गयो, अब यसलाई क्रस गर्यो भने चाहिँ 2700 लगभग क्रस गर्यो भने त एउटा राम्रै बाई नै आउँछ, एकदमै राम्रो मार्केट माथि जान सक्ने यो लेभल क्रस गर्यो भने 2700को। अदरवाइज चाहिँ यहीँ कतैबाट चाहिँ फेरि फल देख्यो भने चाहिँ हामी त्यहाँबाट सेल गरेर निस्किनुपर्छ। सो अहिले सेलिङको लागि चाहिँ अ बिग नो, कतै पनि सेल गर्ने होइन। सेल गर्नेलाई चाहिँ अलिकति मार्केटले टाइम दिएको थियो यो बेलामा, यो बेलामा हामी निस्केनौँ। सो अब चाहिँ अलिकति माथि गएको बेलामा चाहिँ हामी निस्किँदा भयो।
अनि अब यताबाट कतैबाट चाहिँ तल झर्ने देख्यो भने चाहिँ हामी बेचेर निस्किनु पर्ने हुन्छ। सो अहिले डराउनु जरुरी पनि छैन। र आज त्यसले गर्दाखेरि चाहिँ म्युचुअल फन्ड सबभन्दा बढी बढेको छ भने ब्याङ्किङहरू पनि अलिकति सबभन्दा बढी छ, 0.03 त्यो ब्याङ्किङ बढेको छ। त्यसपछि चाहिँ ट्रेडिङ सेक्टर, त्यसपछि इन्भेस्टमेन्ट 0.5%ले घटेको छ भने सबभन्दा धेरै चाहिँ अदर सेक्टर घटेको छ, किनभने आज एनआरआइसीमा नराम्रो सेलिङ देखियो। सो एनआरआइसीले सेलिङले गर्दाखेरि आज मार्केटमा लास्ट मिनटमा चाहिँ लास्टको 1-2 घन्टा चाहिँ प्यानिक सेल देखिएको थियो। सो यो एचआरएल र एनआरआइसीमा चाहिँ अलिकति नराम्रोसँग सेलिङ देखिरहेको छ। सो यो जबसम्म स्टप हुँदैन तबसम्म चाहिँ मार्केटमा चाहिँ हामीले राम्रो राइज हेर्न सक्दैनौँ। बट त्यही then again मार्केटमा के छ भन्दाखेरि एकदम मुनि भएको कारणले चाहिँ फेरि मार्केट चाहिँ अलिकति माथि जान सक्ने चान्सेस चाहिँ एकदम मोस्ट प्रोभाबल छ। सो यसले गर्दाखेरि चाहिँ मार्केट सपोर्टमै छ, डराउनु पनि जरुरी कतै पनि छैन। यहाँबाट माथि गएको बेलामा चाहिँ हामी सेल गरेर निस्किन सक्छौँ। अब हेरौँ एकुमुलेसन डिस्ट्रिब्युसन आज कति चाहिँ बढी बाई गर्यो भने योमा चाहिँ सबभन्दा बढी बाई भएको रहेछ 62 नम्बरबाट 3.42 करोड। त्यसपछि ग्लोबल लाइन ब्याङ्क युएनएचपिएल 80बाट भएको छ, एचडिएल 35बाट भएको छ, एमएनबिबिएल तपाईँको 1.97 करोडको, निफ्रा युएनएचपिएल यिनीहरू बाई छ भने सेलिङमा चाहिँ शिवम सबभन्दा बढी सेलिङ भएको छ, एचडिएल त्यसपछि सेलिङ भएको छ, एचआरएल तपाईँको 3 करोडको सेलिङ भएको छ, निफ्रा 2.4 करोड। यसरी चाहिँ सेलिङ भएको छ भने यदि हामीले हेर्ने हो भने ब्रोकर जोनबाट बाहिर सेल हेर्ने हो भने ब्रोकर समरी भए 34 नम्बरबाट सबभन्दा बढी कारोबार भएको छ, 13 करोडको बाई 25 करोडको सेल, सो सेल बढी भएको छ 34बाट 58बाट 15 करोडको बाई 12 करोडको सेल, 13 करोडको तपाईँको 64बाट बाई 10 करोडको सेल, 8 करोडको बाई 14। सो ओभरअलमा तपाईँको मिक्स छ। सो सबभन्दा नम्बर 1ले चाहिँ तपाईँको बढी सेल गरेको छ भने बाहिर सेल बहुत छ। सो बाहिर सेल अलिकति आज बाई गर्ने पनि थियो भने सेल गर्ने पनि थियो। सो यो यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्रोकरहरू कुनैबाट चाहिँ बाई कुनैबाट सेल छ भने यो चाहिँ मिक्स रियाक्सन भयो। सो सबैबाट धेरैबाट सेल भएको भए चाहिँ अलिकति चाहिँ प्यानिक सेल हुन्थ्यो भने त्यति खासै डराउनु पनि जरुरी छैन। सो एकुमुलेसन डिस्ट्रिब्युसन हामीले हेरिहाल्यौँ। अब यदि हाम्रो चाहिँ च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। यहाँ चाहिँ हामी हरेक दिनको भिडियो बनाउँछौँ र तपाईँहरूले चाहिँ के जान्न मन छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने क्वेसन्सहरू गर्न सक्नुहुन्छ। अब एकजना सरले चाहिँ बिएनटी र युएनएचपिएल भन्नुभएको छ। बिएनटी के छ त? बिएनटी त एकदमै तल आइसकेको छ, तपाईँको एकदम सपोर्ट जोनमै छ। सो हाम्रो यो सपोर्ट जोन यहाँ छ, नडराउनु पर्ने यहाँ छ। तपाईँको धेरै आउन सक्ने भनेको 10,500 सो एकदम सपोर्ट जोनमा छ। र यसको आरएसआई हेर्ने हो भने पनि मलाई लाग्छ एकदम मुनि नै छ होला। सो बिएनटी एकदम मुनि छ, सो प्यानिक हुनु पर्दैन। आरएसआई एकदम तपाईँको 36 छ। हेर्नुहोस् त, यहाँ त झन् डाइभर्जेन्स बिएनटीमा देखाइरहेको छ। यहाँ चाहिँ प्राइस कन्टिन्युस डाउन छ र आरएसआई के छ कन्टिन्युस माथि छ। सो डाइभर्जेन्स छ, बिएनटीमा डराउनु पर्ने जरुरी छैन। हामीसँग एउटा स्टक तपाईँको मुनि छ, सेल गर्नु पर्दैन है। र त्यसपछि अर्को के छ युएनएचपिएल। युएनएचपिएल त राम्रै छ सर, युएनएचपिएलबाट कन्टिन्युस बाई भइरहेछ। युएनएचपिएल, सो युएनएचपिएल तपाईँको राम्रै छ। अब सेलिङ कहाँ गर्ने भन्दाखेरि हाम्रो सबभन्दा राम्रो सेलिङलाई के छ भन्दा सुपर ट्रेन्डले जहाँ सेल गर्छ सेल गरेर के गर्ने निस्किदिने भनेर। सुपर ट्रेन्डले सेल दिइसकेको छ त, सुपर ट्रेन्डले हाम्रो कति 467 भन्दा मुनि गयो भने चाहिँ सेल गरिदिनु होला युएनएचपिएल है। अर्को एनएलओ ट्रेडको लागि कस्तो होला सर, कि लङ टर्म गर्दा हुन्छ? एनएलओ त एकदम बेस्ट स्टक हो। एनएलओ तपाईँसँग छ भने नो सेल, यदि तपाईँ पाउनुहुन्छ भने किन्दा हुन्छ। एनआरएनमा रेगुलर बुलिस डाइभर्जेन्स हो सर, एनआरएनमा हेर्नुहोस् सर, एनआरएनमा यहाँ चाहिँ हो सर, हेर्नुहोस् सर कति मजाको डाइभर्जेन्स दिएको छ। प्राइस पहिलाभन्दा लो छ, आरएसआई पहिलाभन्दा हाई छ, सो डाइभर्जेन्स छ, सो नडराउनु सर, केही पनि फरक पर्दैन, राम्रो छ डाइभर्जेन्स। तपाईँको धेरैभन्दा धेरै तल मार्केट आउन सक्ने भनेको यो हो, तपाईँको 1684 भन्दा मुनि जान सक्ने चान्सेस एकदम कम देखेको छ एनआरएनमा भने बाई पनि तपाईँको एनआरएनमा हेर्नुहोस् त, एनआरएनको तपाईँको बाई 58 नम्बरबाटै भएको छ आज पनि एनआरएन 58, सो 58 बाट नै बाई भइरहेछ र वान वेमा पनि तपाईँ एनआरएन हेर्नुभयो भने 58बाटै बाई भएको छ, 2.63, सो राम्रो छ। अर्को एनजिपिएल एनालाइसिस गरिदिनु छ, 390को डब्लुएसिसी छ, 390को। अहिले त सेलको लागि त म कुनै पनि भन्दिनँ होइन, अहिले केही पनि नै सेलको लागि छैन है, नो सेल। तपाईँको एनजिपिएल तपाईँको 350 छ, यो एनआरसीमा पनि तपाईँको सबैमा तपाईँको बुलिस डाइभर्जेन्स बनेको छ क्या अहिले। प्राइस तपाईँको छ, प्राइस तल, आरएसआई पहिलाभन्दा माथि छ, सो सबैमा बुलिस डाइभर्जेन्स छ, डराउनु पनि जरुरी छैन, धेरै त्यो छैन। के छ भन्दाखेरि नेप्से अलिकति तपाईँको प्रब्लमले गर्दाखेरि नेप्से तल आइरहेको भने सबैमा प्यानिक सेल आएको, सो डराउनु पनि जरुरी छैन। अब सेल कहिले भने थोरै माथि गएर अब एउटा यो तपाईँको यो सुपर ट्रेन्ड कतिमा छ 2613मा गएर यहाँ टच गरेर तल आउन सक्ला या कतैपट्टिबाट तल फर्किन देख्यो भने चाहिँ अब चाहिँ त्यसपछि तपाईँको त्यो बेलामा थोरै लस भए पनि धेरै लस भए पनि के गरेर बेचेर चाहिँ निस्किनु पर्छ तपाईँले है। एनआरएन होल्ड कि सोल्ड? होल्ड, एनआरएन होल्ड 58 एकुमुलेट गर्दैछ र सर। एचआरएस समता जिएमएल युएनएचपिएल पनि हेरिदिनु। अहिले सबै कुनै पनि सेलको लागि चाहिँ छैन, समता जिएमएलआई युएनएचपिएल, यो युएनएचपिएल हामी हेरिहाल्यो, एचआरएल एउटा समता हेरौँ, एचआरएल पनि तपाईँको तलै छ, एचआरएल चाहिँ एकदमै अहिले एचआरएलमा चाहिँ एकदमै सेल चाहिँ छ, तर अहिले मैले भने मार्केट थोरै माथि जानु अनि त्यसपछि सेल गर्नु होला। सो यहाँ तपाईँ हिस्टोग्राम कमै छ तर 27मा छ। एउटा न एउटा के गर्छ, बाउन्स ब्याक गर्छ, त्यो बाउन्स ब्याकमा सबै सेल गर्नुहुन्छ। इन केस तपाईँ त्यहाँबाट चाहिँ झर्ने देखियो भने चाहिँ तपाईँले सेल गरेर निस्किँदा भयो। सिक्लेस हेर्नुहुन्छ भने सिक्लेस के छ त्यसरी, सिक्लेस पनि तपाईँको सबै प्राइस तल, आरएसआई माथि, सो र हिस्टोग्राम पनि सानो सानो छ। नो सेल है, कुनै पनि नो सेल, अहिले कुनै पनि नो सेल। सेल कुन बेला भनेको छौँ भन्दाखेरि हामीले यो लेभल भनेको 2480 भन्दा मुनि गयो भने चाहिँ जति छ सबै सेल गरेर निस्किनुहोस्, किनभने एकदम सपोर्ट तल छ। भने अर्को भनेको या त माथि गएको बेलामा नेप्से यहाँ कतैबाट चाहिँ तल फर्किने देख्यो भने सबै सेल गरेर निस्किनु होला है। एकजना सरको अझै पनि हामीले एउटा के बाँकी छ, समता र जिएमएलआई। समता पनि तपाईँको हेर्नु त तलै छ, तपाईँको सबै 35 छ, एकदम बिलो छ क्या समता र जिएमएलआई। जिएमएलआई पनि तपाईँ भर्खर सेल दिएको छ, तर योभन्दा तपाईँको सेम छ, ठिकै छ। अहिले केही पनि तपाईँले बेचिहाल्नु पर्दैन। यो जिएमएलआई त झन् एकुमुलेटेड स्टक हो, योभन्दा मुनि नजाला, जाँदैन योभन्दा मुनि। हेर्नुहोस् यो पनि कति मजाले बाई गरेको छ। त्यो जिएमएलआई फेरि माथि जान सक्ने चान्सेस धेरै छ। र कुन बेला बाई, नेक्स्ट बाई भनेको तपाईँको यो जबसम्म यसले यो ट्रेन्ड लाइनमा ब्रेकआउट दिँदैन तबसम्म चाहिँ नो बाई है। हुन्छ, thank you so much आजको लागि। यदि तपाईँले चाहिँ अरू केही जान्न मन छ भने प्लिज do comment र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै हाम्रो यो चाहिँ युट्युब च्यानल बाहेक चाहिँ फेसबुक, टिकटक र हाम्रो इन्स्टाग्राम छ, त्यहाँ पनि गएर फलो गर्नु होला। Thank you so much. तपाईँसँग keep learning, keep going, keep trading.